आज चाहिँ ब्लुबेरी टिप्न आएको। यो फेरि अर्को समर भएको छ। यस्तो वनबाट चाहिँ यस्तो सानो ब्लुबेरीहरू भन्छ, किराहरू नलाओस् भनेर यस्तो लगाएर, नत्र भने लामखुट्टेहरू धेरै छ, अनि यो लगाएर चाहिँ किराहरू टोक्न आउँदैन। त्यस कारणले त्यसपछि म चाहिँ गर्मी छ, गर्मी भए तापनि यो चाहिँ किराले नटोकोस् भनेर खासमा झिँगा जस्तो पनि आउँछ, अनि त्यसले चाहिँ खासमा टोक्न आउँछ। जाली भएको नेट छ, तर म चाहिँ यसरी मात्रै लाउँछु। यो किराहरू चाहिँ नटोकोस् भनेर। अनि पन्जा पनि लाउँछु यस्तो, ताकि सोर्न सकोस् यसरी। ब्लुबेरी चाहिँ यसले टिप्ने हो, यसो गरेर स्वाट स्वाट गरेर अलि छिटो गऱ्यो भने यहाँबाट चाहिँ त्यो हाँगाहरू पस्छ र ब्लुबेरी यहाँ तल झर्छ, अनि त्यहाँबाट भरिसकेपछि बाल्टीमा खनाउने यसरी। आजको यो 2 घन्टा 1.5 घन्टाको यस्तो प्रोग्राम छ मेरो। खास यो अहिले गर्मी छ, यो अलि नलाउँदा पनि हुन्छ, यस्तो छ। ल पछि मैले टिपिसकेपछि मेरो बाल्टिन चाहिँ कति 10 लिटरको 20 लिटरको छ, त्यसपछि हेरौँ कस्तो हुन्छ है त। 1.5 घन्टा जति भइसक्यो यो टिप्न आएको, अब आधा बाल्टिन भइसक्यो। छन त छ यहाँ यो मुस्तिकाहरू ब्लुबेरीहरू, तर अलि टाइम लाग्छ। अनि गर्मी भएपछि चाहिँ झन् गर्न चाहिँ सक्दैन, देखिन्छ कि यस्तो। एक बाल्टिन चाहिँ टिप्ने प्लान छ, त्यसपछि खास पुग्छ। सानो यो भाँडो छ नि, त्यसले गर्दाखेरि चाहिँ थोरै मात्रै त आउँछ, तर अलि टाइम लाग्छ। जुलाई महिना सकिँदा गर्दाखेरि यो ब्लुबेरीहरू चाहिँ पाक्न थालेको छ यता, देखिन्छ कि यस्ता यस्तो यो कालो यस्तो भाँडो बनाइदिएको छ। अनि यो भाँडोमा चाहिँ यस्तो बारहरू लगाइदिएछ, अनि यहाँनिर सजिलो छ यो टिप्नलाई नि, हातले टिपेर त साध्य हुँदैन, त्यही भएर यो चाहिँ यो मेसिनबाट भाँडोबाट गऱ्यो भने चाहिँ अलिक छिटो टिप्न सक्छ। 1.5 घन्टा जति हुन लाग्यो होला मैले यहाँ टिप्न आएको। यो फिनल्यान्डको वन चाहिँ एक प्रकारले सुरक्षित छ, त्यति जनावरहरू खास त्यस्तो हानि गर्ने कुराहरू चाहिँ केही छैन। एउटा सर्प चाहिँ छ, तर त्यो चाहिँ अहिलेसम्म मैले भेटेको छैन। र यो समरको समयमा कुनै पनि मानिसको वनमा चाहिँ सजिलैसँग चाहिँ जान सक्छ, अनि उनीहरूको वन भए तापनि सबैलाई चाहिँ अधिकार दिएको छ यो ब्लुबेरी टिप्नेलाई। अनि आएर बस्न मिल्छ, टिप्न मिल्छ है। म चाहिँ सधैँ जस्तो यही ठाउँमा आउँछु टिप्नलाई, नजिक छ घरबाट। अनि खान मन लाग्यो भने चाहिँ आफै टिपेर यसरी टिपेर खान मिल्छ। हामी चाहिँ यसलाई चाहिँ पछि फ्रिजरमा लगेर राख्छौँ र कुनै बेला चाहेको बेलामा वर्षभरिमा। मिठो छ, पाकिसक्यो, यस्तो कालो कालो हुन्छ, फ्रीमा हो। र धेरै टिपेको छ भनेर मार्केटमा पनि बेच्न चाहिँ लान मिल्छ। मलाई चाहिँ एक्लै यो वनमा आएर यसरी बेरिजहरू टिप्ने बस्ने मनपर्छ। पहिला पहिला त आएको थिएन, डर लाग्थ्यो, अहिले त बानी लाग्यो, त्यो पनि छैन, आनन्द छ। अलि हावा लागेको छैन, नत्र भने चाहिँ अलि शीतल हुन्थ्यो, तर ठिकै छ। यस्तै छ फिनल्यान्डको वनमा, थोकै लागेको छ खासमा। आराम गर्न पनि रमाइलो छ वनमा है, सेफ भएको कारणले। पसिना आउन थालेको छ। अब अझै आधा घन्टा एक घन्टा टिप्नु बाँकी छ होला। पहिला पहिला यति बेला टिपिसक्थेँ मैले सबै 5-10 लिटर, तर आज चाहिँ अलिक ढिलो भएछ, गर्मी पनि भएर सुरु गर्नुपर्छ। छन् त छ मुस्तिकाहरू मजाले। झन्डै 2.5 घन्टापछि यो चाहिँ बाल्टिन चाहिँ भरेको छ। अब चाहिँ घर जान मिल्छ। यो बाल्टिन चाहिँ अब भर्यो। 2-2.5 घन्टा भयो, बाल्टिन पनि भर्यो। अब एकछिन आराम गर्ने अनि जाने। घाँसमा पसेछ अलिकति, बेसरी पसिना आएको छ। ओहो, हावा लागेको छैन, त्यही भएर अलिक गर्मी छ। एकछिन चाहिँ आराम गर्ने। एउटा दुइटा किराले टोकेको, पसिना पसिना आएको छ, सबै भिज्यो। लुगाहरू।
गएर अब पानीमा जानुपर्छ, स्विमिङ खेल्ने, अनि त्यसपछि फ्रेस भइहाल्छ। प्रकृतिको रमाइलो चाहिँ यही हो। आयो एक्लै सुन्ने छ, गाडीको हाइवेको गाडीको मात्रै आवाज आउँछ, अनि झिँगाहरू कमिलाहरूको। यस्तो छ। अब यसलाई चाहिँ घरमा लगेर यो नाङ्लोमा छान्नुपर्छ, अनि बिस्तारै बिस्तारै घाँसहरू सबै निकाल्नुपर्छ। अनि त्यसपछि सिँगै सिँगै अथवा चाहिँ फुटालेर चाहिँ त्यो दुधको जुन चाहिँ त्यो कागजको बक्सा हुन्छ, दुधको प्याकेट भनौँ, यता चाहिँ कागजको पाउँछ, अनि त्यसमा राखेर अनि डेट लेखेर अनि के हो लेखेर अनि त्यसपछि त्यो फ्रिजरमा राखेपछि रहिरहन्छ। अनि चाहेको बेलामा आफूलाई चाहिँ केसँग खाने, दहीसँग अथवा पाई बनाउने, अथवा यता चाहिँ राहका भन्छ, यो किसिमको क्रिम दही जस्तो, अनि त्यसलाई चाहिँ फिटेर दुईवटा किसिमको त्यो दुधबाट बनेको प्रोडक्ट मिसाएर राख्छ अनि खाने। त्यस्तो खाले पनि यहाँ धेरै खान्छ। धेरै प्रकारले चाहिँ यो ब्लुबेरी चाहिँ चलाउँछ। कोही कोहीले ज्याम बनाउँछ, कोही कोहीले यो जुस बनाउँछ। अनि हामी चाहिँ प्रायः जस्तो त्यत्तिकै फ्रिजरमा चाहिँ यसलाई राखिराख्छौँ। अनि चाहेको बेलामा आफूलाई जति चाह्यो त्यति सानो सानो प्याकेटबाट निकालेर अनि प्रयोग गर्ने। यो चाहिँ फुट्यो आज यहाँनिर, त्यही कारण लुज हुन थाल्यो। अब सायद कुनै बेला अर्को किन्नुपर्छ होला, यहाँनिर बिग्रिन थालेको। अनि खास पन्जा त लाउनु पर्दैन, तर म चाहिँ पन्जा लाउँछु किनभने त्यो सोर्दाखेरि घाउहरू चोटहरू नआओस् भनेर। यस्तै होला यो वनको बिचमा आएर बस्ने। हस्, यति मात्रै मेरो यो ब्लुबेरी डेको 2.5-3 घन्टा जस्तो लगायो होला भन्छु म। पहिला पहिला त छिटो थियो, अहिले त अलिक ढिलो भएर रहेछ है। ल।